अब यहाँ काम गर्नेलाई स्टन्ट भन्दो रहेछ नेपालमा, काम नगरी बस्दाखेरि जाति हुँदो रहेछ। सरसफाइ निर्देशिका जारी गरेर देशव्यापी रूपमा हाम्रो मन्त्रालय अन्तर्गत सरसफाइ हुँदैछ, त्यो स्टन्ट हो। के हो स्टन्ट भनिन्छ केलाई स्टन्ट? पशुपतिनाथ सफा गरे आज भ्रमण योग्य भएको छ, त्यो स्टन्ट हो।
अर्को जहाज किन्दा पनि एउटा कमिसन आउँछ भन्ने कुरो आउँदै थियो, के छ कमिसन छ कि छैन त्यसमा? अर्को नयाँ जहाज चाहिँ कहिले आउँछ मन्त्रीज्यू?
नयाँ जहाज चाहिँ छिटै आउँछ, यसपाला कमिसन चाहिँ आउँदैन। हामीले यो मन्त्रालय सम्हालिसकेपछि धमिजा काण्डदेखि लाउडा काण्ड हुँदै संसारभरि यत्रो आतङ्क दिएको कोभिड पनि सामना गरेर आएको वायुसेवा निगम एकदमै एउटा चाहिँ जर्जर स्थितिमा पुगेको बेला हामीले जिम्मेवारी प्राप्त गऱ्यौँ। यो जिम्मेवारी कार्यकालभित्र अपरेसन कस्टमा हामी नाफामा गयौँ, अपरेसन खर्चमा चाहिँ हामी नाफामा गयौँ। हामीले यो कार्यकालमा झन्डै 4 अरब ऋण तिर्यौँ र 3वटा जहाज स्टल रुटमा उड्ने 3वटा जहाज आफै किन्नु सक्ने हामी पुग्यौँ र अन्तिम चरणमा पुगेको छ। र मेरो त आफ्नो निर्देशन मात्रै रहन्छ, निर्णय गर्ने, सारा कानुनी प्रक्रियाहरू पुर्याउने, विज्ञहरूसँग सल्लाह गर्ने त्यही नै हुन्छ। तर नेपालको प्रचलित ऐन कानुनलाई टेकेर हुन्छ, त्यहाँ कमिसनको क पनि उठ्दैन र गर्नु पनि दिइँदैन। जहाज चाहिँ छिटै आउँछ।
मन्त्रीज्यूले बोल्नुभएको कुरामा धेरै स्टन्टबाजी भयो भन्छ, यो परिणाम चाहिँ कहिले देख्न पाउँछौँ होला यो आन्तरिक उडानको?
हाम्रो मन्त्रालयमा साना परिणामहरू धेरै नै देखिएका छन्। मजबुत तपाईँको एउटा ग्राउन्ड बनेको छ। अब हामी यो ग्राउन्डबाट उडान भर्दैछौँ र अहिले हाम्रो 3वटा स्पष्ट नीति मैले बनाएको छु। पहिलो त जति पनि हामीले तपाईँको बनाएको यो ग्राउन्ड बाँकी रहेका साना कामहरूको हामी फलोअप गर्छौँ। सेकेन्ड कुरा, हामी यी यस्तो जहाज किन्नेदेखि लिएर अरू तपाईँको मध्यम स्तरको परिणाम दिन्छौँ र विश्वास दिलाउँछौँ। र तेस्रो र ठुलो काम चाहिँ हामी पर्यटन र संस्कृतिको नीति, राष्ट्रिय नीति निर्माण गरेर यो मन्त्रालयलाई सफल बनाउँछौँ भनेर हामी लागेका छौँ। यो हुन्छ। अब यहाँ काम गर्नेलाई स्टन्ट भन्दो रहेछ नेपालमा, काम नगरी बस्दाखेरि जाति हुँदो रहेछ। त्यस कारणले त्यो स्टन्ट मेरो चाहिँ लागि होइन, त्यो काम हो। अब तपाईँलाई हाम्रो नेपाल एयरलाइन्सको ई टिकटिङ नै थिएन, त्यो स्टन्ट हो। हामीले एक महिनामा गऱ्यौँ। नेपालमा फ्लाइङ स्कुल नै खोल्नुको निम्ति दिन्थेनछ, मैले आएर दुईवटा खोल्ने अनुमति दिएँ, त्यो स्टन्ट हो। सरसफाइ निर्देशिका जारी गरेर देशव्यापी रूपमा हाम्रो मन्त्रालय अन्तर्गत सरसफाइ हुँदैछ, त्यो स्टन्ट हो। के हो स्टन्ट भनिन्छ केलाई स्टन्ट? पशुपतिनाथ सफा गरे आज भ्रमण योग्य भएको छ, त्यो स्टन्ट हो। संस्कृति हामीले निर्माण गर्नु छ नि, त्यो त स्टन्ट हो जस्तो लाग्दैन। यस्तो त हामी दर्जनौँका, जस्तो हप एन्ड हप अप सम्पदा बस यात्रा हामीले चलायौँ, त्यो स्टन्ट हो, त्यो जरुरी होइन, आवश्यक होइन। यस्तो त हामीले दर्जनौँ काम गरेको छौँ। एयरपोर्ट सफा गरेर स्टन्ट हो। आज हाम्रो एयरपोर्ट सफा छ हिजोभन्दा। ग्राउन्ड ह्यान्डलिङमा हिजो जतिको ब्यागेजहरू हराएको छैन, फुटेका छैनन्। राष्ट्रिय तपाईँको चाहिँ स्वदेश गानहरू तपाईँको शौचालयहरूमा बस्छन्, सेनिटरी प्याडहरू त्यहाँ महिलाहरूले अहिले पाउँछन्, होइन? तपाईँको चाहिँ सेवा म गर्छु भनेर एयरपोर्टमा भेस्ट लगाएको मान्छेहरू तपाईँको चाहिँ काउन्टरमा बस्छन्, त्यो स्टन्ट हो जस्तो मलाई लाग्दैन। यस्तो काम त हाम्रो मन्त्रालयबाट अनगिन्ती हामीले गरेका छौँ, त्यसलाई स्टन्ट भनिँदैन जस्तो लाग्छ। नेपालमा चाहिँ उड्दा पनि सुख नदिने, बस्दा पनि सुख नदिने खालको हाम्रो प्रवृत्ति भयो। त्यसले त आजित नै छौँ, तर फर्केर जवाफ दिने फुर्सद चाहिँ छैन।